स्याप स्याप काट्ने अहिले।
लु अहिले चाहिँ हामी हाम्रो नानाकोमा आएको छौँ, के पो रुपनेम्मा नानाकोमा। अनि
साउमा
के अरे उहाँहरूको गाउँ चाहिँ गाउँमा गाउँ लामाखु,
मैना राई कि के अरे लामाको।
मैना राई।
उहाँको पुर्खौली घर चाहिँ लामाखु। अहिले चाहिँ हामी यहाँ आइरहेछौँ। अनि भान्जी बुहारीहरूले राम्रो मिठो खाना बनाउनु भएछ। अनि अहिले हामी यहाँ पाहुनाचार खानु आएको। यहाँ काँक्रा, यहाँ तिते करेलाको सब्जी, अनि यो चाहिँ राँगाको मासु, अनि दाल,
भान्सेहरू चाहिँ कहाँ छन् भान्से?
अनि यो पानी। अनि यहाँ हाम्रो भोगिन्द्र चामलिङले चाहिँ आज उहाँको मेडिकल भएर चाहिँ उहाँले चाहिँ यसो उहाँको व्रत छ।
व्रत, मेरो व्रत छ।
अनि यसो हेर्दा त अब खानु त मन लाग्यो होला होइन। अब तै पनि तपाईँको
मलाई छैन, मन छैन, मैले छोडेँ अब खानु।
भाग मैले खाइदिन्छु, ढुक्कै बस्नु न।
ढुक्क बस्छु ल।
ल अब म चाहिँ यहाँ ग्रहण गरेँ त। ल नाना पनि आउनु न, सँगै
लु ग्रहण गर।
म त एकछिनमा
खाउँ।
नानाले मासु खानुहुन्न के?
ए
म मासु खाँदिनँ, मैले भात पनि
खोइ कुरा बुझेन।
ल
एकछिनमा।
खोइ म खुवाउँछु, म खुवाउँछु।
हामी नै पो सबै नखाने चाहिँ हामी रहेछ। ल हजुर पाहुना लु खानु छोरी,
मम्मी काका खाने।
काँक्रा खाऊ लु, पहिला यो खाऊ त।
पाहुनाचार खानु आएको, अब खानु पर्यो है त। नाना लिउँ है त।
लिउँ हजुर, लिउँ लु।
अचार, पुदिनाको अचार रहेछ, राँगाको मासु।
लु लिनुहोस् प्लिज, ग्रहण गर्नुहोस्।
तपाईँलाई गाह्रो त हुँदैन नि?
मलाई पनि एक गिलास पानी चाहिँ दिनु त मेरो नाना, म पनि त्यति चाहिँ ग्रहण गर्नु पर्यो। अघि दुई गिलास त अघि खाइसकेँ।
पानी दिउँ न। छोरीले पनि खाँदै हुनुहुन्छ, पापाले खुवाउँदै हुनुहुन्छ। मिठो मिठो छ है। पाहुनाचार आउँदाखेरि यसरी खानु पाइन्छ है। तपाईँलाई गाह्रो चाहिँ नहोस् है।
मलाई त्यस्तो केही गाह्रो छैन, हजुरले निर्धक्क खानुहोस्। हजुर चाहिँ खाली पेट हुनु भएन, त्यति भए मलाई ढुक्क।
ल धन्यवाद।
हजुर धेरै अहिले दुब्लाउँदै जानु भएको छ, अलिकति खानकीमा ध्यान दिनुहोस्, त्यति भन्न चाहन्छु। धेरै भनिनँ मैले। ल यहाँ हेर्नु है त, हामीले खाएको हेर्नु है।
हो र, हाम्रो तामीले खानुहुन्छ भात? मुखभरि काँक्रा रहेछ नि।
आइसक्यो मेरो तिन पाने है, यो चाहिँ भनेर भन्न मिलेन। विद्यार्थी परियो, तिन पाने खान मिल्दैन। पानी हजुर
मलाई पनि
मेरो छोरीलाई पनि दिन्छु म।
पानी हजुर, पानी बाँधेर
यो मेरो
पोखिन्छ,
तपाईँ पनि खानु न।
म खान्छु ल, मिलेर खाउँ ल।
छोरीले खुवाउनु
छोरीले हेर्नु है, गम गमी खान्छ यहाँ हेर्नु है।
खेलेर
मासु त छोरीले मन पराएन कि हो,
खाएको।
होइन, खाँदैछ।
म त खानु हुँदैन, झन्डै खाएँ।
ए अँ
मेरो त व्रत छ छोरी, व्रत
मुखभरि छ, धेर नलाइदिनु है।
खासै लागेकै छैन। मुला पनि खानुहोस् छोरी। हाम्रो राम सरलाई पो भेट्नु नभ्याइने भयो त अनि मिसेसलाई।
पछि आउँला, म फेरि बोलाउनु भएको छैन नानाले, पछि आउँला।
माइजू ल है, खाना के कस्तो भयो है?
हजुर भान्जी, सबै राम्रो छ भान्जी।
खाना त ए अब अन्तर्राष्ट्रमा विश्वभरि छरिसक्यो खाना।
पाउने मामा त खाली पेटै चिया पनि खानु
खानाको परिकार ल कति छोरी मान्छेले मात्रै व्रत बस्छु त हौ, हामी पनि बस्दिउँ न होइन, कहिले काहीँ त पालो दिउँ न।
न भरे फेरि यतै आउनु न फर्केर।
त्यही त नि,
होइन होइन, किन त्यही त
के छ त नि कामै?
भरे मेडिकल पास हो भने त फरक्कै यतै फेरि होइन।
राम
भइहाल्छ नि।
अनि
कुन ठाउँ हो रे मामी मेडिकल?
मेरो बाँसबारी,
बाँसबारी। ए उतापट्टि छ।
हजुर बाँसबारी उहाँ चक्रपथ।
अनि त चक्रपथभित्र,
हाम्रो बसा पनि त्यति। छोरी यो के गर्नुभएको यो?
चक्रपथदेखि उता बाँसबारी।
चक्रपथभित्र के नारायण थान जानु बाटो।
यो त त्यसो फाल्नु हुँदैन त, खानुपर्छ।
नआउनु नि त मामा, अनि बस्नु अनि
होइन
के छ त होइन?
के त अनि काम ड्युटी छैन केही छैन।
होइन, के भन्दै हुनुहुन्छ होला?
मैले होइन भन्दैछु त।
अरू बेला त अनि कहिले आउनु, अरू बेला त कहिले आउनुहुन्छ र तपाईँहरू?
मैले त ऊ नानीलाई भनेको कि तपाईँ यतै बस्दै गर्नु, म मेडिकल गएर आउँछु अनि भरे जाउँला।
ए माइजूलाई हुन्छ त अनि।
भनेको माइजूलाई, ऊ भान्जी पनि छुट्टी रहेछ।
अँ
त्यही त बस्दा भइहाल्यो।
अनि बस्नु, गीत गाउनु, नाच्नु होइन,
हजुर
होइन, त्यसो गर्नु हुँदैन।
टिकटक बनाउनु,
लड्नुहुन्छ है।
नेपालमा टिकटक चल्दैन भन्ने थाहा छैन तपाईँलाई?
इन्स्टाग्राम त चल्छ होला नि त म्याडम।
अहिले त टिकटक भन्दा पनि धेरै जस्तो युट्युब अनि इन्स्टाग्राम त्यस्तो।
युट्युबको लागि हाल्ने नि अनि स्टोरीहरू।
उता युट्युब म त टिकटक चलाउँदिनँ त, चल्छ भन्छ म त।
मैले नि चलाउँदिनँ, के केबाट चल्छ भन्छन् भने चाहिँ
टिकटक त अब भ्याए पो चलाउनु होइन, कुन बेला चलाउनु
त्यही त, एकछिन के हेर्दैन के हेर्दा पो
हामी यसरी ए आगन त छिटो खानु,
बिहानै बिहानै पनि मासु भात भेट्यो भने तर हुन्छ, एक एक खाएर खानु हुन्छ भान्जी।
मान्छेहरू त घाममा बस्नु
यहाँ हुन्छ, ठिकै छ।
घाममा आनन्द भइरहेछ यहाँ शीतल।
छिट्टो माम खानु निल्नुहोस्।
के के खानु नि खाने खाएर खाइ नभ्याउनु के।
तयामी अनि साउमा होइन त,
तयामी र साउमा दुई डालो छ, दुई डालोमाहरू भेट भएका छन्। एक मुठीको डालोमा एउटा,
एउटा आधी मुठीको
एक मुठीको डालोमा कोहीले हुर्किने हो।
राम्रो जन्मिनु पो गाह्रो, यत्रो भइसक्यो
अनि त्योभन्दा अगाडि आउँदा दुईजना मात्रै आएका हुन्, यसपालि तिनजना आए।
र त।
भान्जी नल्याउनु है। होइन होइन, यहीँ धेर अघि नै धेर रहेछ नि।
होइन, थोरै माइजू, ए यति मात्रै, यति मात्रै न,
होइन होइन, अघि नै धेर पुगेको
ए खाना त खानु बल गर्नुपर्छ है।
थोरै लिनु न बिस्तारै।
होइन।
थोरै बल गर न बाबा,
अनि एक थाल नै थियो।
होइन थिएन, मैले त थोरै
धेरै दुब्लाइसक्यो कि तिमी।
होइन होइन, पुग्छ भान्जी, अहिले फेरि खेर जान्छ, खेर जान्छ।
राम राम,
राम राम राम, हाम्रो सरलाई पो धेरै चिन्ता भइसक्यो त।
अलि यति यति चाहिँ कोसिस गर्नुहोस् न।
होइन, किनभने बहिनी पनि सानो हुन्छ नि त।
होइन अनि एक थाल अनि अघि नै ल्याउनु भएको थियो नि त भान्जी।
बहिनी सानो हुन्छ, राम राम
होइन, मैले त फिजाएको थिएँ नि त माइजू।
होइन होइन, यत्रो अनि
खानु न बिस्तारै खाना त।
बिस्तारै खानु बाबा, तपाईँको त ज्यान मात्रै हेर्दा ठुलो रहेछ नि, खासै खाना त एक थालभन्दा खानु भएन त।
कमेन्टमा भन्नु है, गाल पार्नु अहिले फेरि
थप्नै भएन, नथपेको खाना त के खाएको त होइन,
त्यही त।
नगर्नु छोरी, छोरी नगर्नु न,
थपेर खाने पो खाने त हो नि।
मामुलाई माम खानिदिनु
माम छिटो खानुहोस् तपाईँ।
खुवाउनु न छोरीलाई।
खोइ त, तपाईँ चाहिँ खानुभएको
उसको मुखभरि काँक्रा खेलाइरहेको।
माम खानु ल। अनि घुम्नु जानुपर्छ, घुम्नु जानु कि नजानु?
छिटो खानु, छिटो छिटो खाइसकेर घुम्न जानुपर्छ, डुल्न जानुपर्छ।
घुम्नु जानु कि नजानु?
ल डुल्नु भनेपछि त बाबा
खाना पनि मिठो मिठो बनाउनु भएछ भान्जी।
मुखभरि
मिठो त के माइजू, बालुङ लुलुङ है।
होइन,
हाम्रो भान्जीले बिहानैदेखि बिचरा
बल बल।
मलाई चाहिँ यति साह्रो कुकिङमा चाहिँ ढङ्ग छैन, यसो
बोल किङ एलम्बर, किङ एलम्बर, Kirat king Elambar,
होइन माइजू, कुकिङमा त कहाँ नि, म पनि आलाङ चालाङ त गरिदिन्छु त।
first king of Nepal
त्यतिको भयो भने भइहाल्छ नि भान्जी। हाम्रो त मेरो त यतिको नै हुँदैन है, यसो
Elambar. ल गर्नु त, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु है, कस्तो मजाले खान्छ।
चार्नु मात्रै।
यहाँ हेर्नु,
ठिकै छ माइजू।
त्यही पनि अहिले
हाम्रो छोरीले कस्तो मजाले खान्छ माम।
निकै भयो मैले खाना बनाएन, ऊ के
दाल अलिक लगाइदिन्छु।
नबनाउनु भएको?
अरे एक्जामले गर्दाखेरि के
पर्दैन।
हजुर
घरमा बहिनी अनि छ्यामाहरूले बनाउनु भयो।
हजुर
अहिले त फेरि हाम्रो चाहिँ उता धेरैजना छौँ नि त, अनि धेरैमा अनि धेरै धेरै पकाउनु पर्ने,
हजुर।
Dish dish
धेरै धेरै लाउनु पर्ने के त्यो उयोहरू पनि।
ए हजुर।
dish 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 dish
अनि यता हामी अस्ति ऊ सरिसकेपछि त पकाउँछौँ, अन्त नुन कडा बेसार
dish dish
ए
धेरै,
dish dish
अचम्म लागेर त
dish dish.
अहिले चाहिँ छुट्टै बस्नु भएको छ फेरि?
अहिले अस्ति भर्खर सारेको छ कोठा।
ए माम खानुहोस् त पानी।
ए मामा आइसकेपछि?
हजुर,
ए
अस्ति 8-10 दिन भयो होला हौ
त्यही हो।
कोठा छुट्टै बस्नुभएको
सरेको,
के को 8-10 दिन पुग्छ हो, 10 दिन होला,
पुग्यो होला त्यति त। 10 दिन पुग्यो नि, मैले औषधि दबाई बाल्नु थालेकै 10 नागो, यता आएपछि बारेको होइन
होइन? मामा आउनुभएको चाहिँ एक्ज्याक्ट कति महिना भयो मामा?
म आएको।
हजुर 10 महिना।
आज कति गते भन्नु त?
आज त 20 गते,
20 गते होला।
20 गते र 29 गते आएको, उता 3 दिन 23 दिन भयो।
23 दिन। ए
23 दिन भयो। भान्जी एक महिना भएको थाहा नपाई कतै केही जानु कहीँ जानु पाएकै छैन।
होइन मामा आजभन्दा भोलि भन्दै दिन टाइम त
यता आउनु है, लडिन्छ।
21 दिन भइसक्यो।
आँखा चिम्मीको हुँदै पो गइपो हाल्छ त, केही गर्नु पाएको हुँदैन।
त्यही त, आमा त्यता डिलमा आइसकेछ कि क्या।
भिडियोमा नि
यो बाँधिदिएको होइन।
सजिनाले यसरी खाँदो रहेछ र यत्रो मोटाउँदो रहेछ, ऊ भोगेन्द्रले खाँदैन भन्नुहुन्छ है।
होइन नि त्यस्तो आमै, त्यस्तो होइन।
म तपाईँभन्दा धेरै खान्छु यहाँ, म क्यामेरा अगाडि नखाएको मात्रै हो। हाम्रो सजिना म्यामको त थोरै छ खाना, थोरै छ है।
त्यस्तो नभन्नु है अहिले।
होइन, रुचेको त खानुपर्छ नि।
रुचेको खानुपर्छ नि बाबै।
होइन, एकदम हो, बुनु पनि सानो हुनुहुन्छ त्यही भएर हो। अब किनभने बुनुलाई दुध खाने, अनि दुध त दिनु पर्यो।
दुध दिनु पर्यो। उसले भेटिसक्यो,
आमाले खायो भने त अनि आउने हो नि।
अनि
खान्छु त आमै, अहिले यत्रो एक रास छ नि नाना,
त्यो त खाएकै लाग्छ।
तर नथपी चाहिँ हुँदैन तपाईँले है, अलिकति थप्नुपर्छ,
मलाई पुगिसक्यो, अघि नै धेर थियो नि त।
कोसिस गर्नुहोस्।
बुनु माम खानुहोस्, माम खानुहोस्।
खोइ हो हाम्रो छोरीले माम खानु त्यति आज मन गर्नु भएन, अलिअलि त खानुहुन्थ्यो।
ल भेट्यो भने मारिदिनु,
ए।
यहाँ आउनु एकचोटि।
यति भइगयो होइन, मारिदिनु।
भिडियो
क्यामेराम्यान हो क्या।
क्यामेराम्यान।
सबै त्यो साथी म त बिर्सेर।